मान्छे मार्न पाइन्छ, ती साना बालबालिकालाई मार्न पाइन्छ, त्यो संसद भवन अगाडि किन गोली चलाएको, किन मारेको? शेरबहादुर देउबाजीकोमा डढेको पैसा कहाँबाट आयो भनेर गरिरहेछ, कहाँबाट आयो भन्नु त? राज संस्था पुनर्स्थापना भएपछि मात्रै बच्छ, हामीलाई मत दिनुहोस् भन्दै हुनुहुन्छ।
धन्यवाद विजयजी।
यो स्वाभाविक निर्वाचन होइन भने यो अस्वाभाविक कसरी भयो? तर त्यो पहिले सेटिङमा नियुक्ति हुन्छ अनि काम हुँदैन भन्ने आरोप आयो के।
अब कहाँ सर्वोच्च अदालतको न्यायाधीश
बालेन्द्र शाहलाई पनि हामी सोध्न चाहन्थ्यौँ, तपाईँले सिंहदरबार जलिरहँदा सामाजिक सञ्जालबाट उस्काउने काम किन गर्नु? मान्छे मार्न पाइन्छ, ती साना बालबालिकालाई मार्न पाइन्छ, त्यो संसद भवन अगाडि किन गोली चलाएको, किन मारेको?
नबुझ्ने पनि धेरै पो हुनुहुँदो रहेछ। कुरो नबुझिकन ट्याक पार्ने पनि थुप्रै हुनुहुँदो रहेछ। एउटा कुरा, बच्चा बच्ची मारिएका थिएनन्। कहाँ मारिएका थिए मान्छे? घरभित्र, स्कुलमा, बच्चा बच्ची भएका ठाउँमा मारिएका थिए कि संसद भवनमा आगो लाउन जाँदा, पर्खाल भत्काउँदा, फलाम काट्ने औजार बोकेर घरैबाट आएकाहरू गैँती बेल्चा बोकेर, झम्पल बोकेर, पर्खाल फोरेर, पर्खाल नागेर आगो लगाउन पुग्दाखेरि, प्रहरीमाथि हमला गर्दाखेरि मारिए। एउटा कुरा कुनै भ्रम राख्नु हुँदैन। अर्को कुरा, त्यहाँ कसरी युवाहरू मारिए, नवयुवाहरू मारिए। ती नवयुवाहरू, युवाहरू र बच्चा बच्ची भन्ने कुरा अलिकति फरक कुरा हो। त्यहाँ कुनै बच्चा बच्ची भनेर त्यस्तो घरमा बस्या बच्चा बच्ची वा थाहा नपाएका बच्चा बच्ची त्यस्तो मारिएको होइन, त्यो कुनै भ्रम फिजाउनु हुँदैन। अनि त्यहाँ त रणमैदान जस्तो थियो, त्यो रणमैदानमा गोली चल्यो नि। कति बेर गोली चल्यो भन्दा छेक्ता नछेकिएपछि, अनेक रोक्ता नरोकिएपछि, प्रहरीले गोली चलाउँदा नभएपछि, प्रहरी नै असुरक्षित हुने स्थिति बनेपछि, संसारभरि जहाँ पनि त्यस्तो स्थितिमा जे कामको जुन ठाउँको जुन संरचनाको रक्षा गर्ने भनेर प्रहरीलाई जिम्मा दिया हुन्छ, हो त्यस्तोमा प्रहरीले गोली चलाउँछ। अर्को, प्रहरीले गोली चलाउँदा कसैको माथिको आदेश पर्खिँदैन। तपाईँहरूलाई के थाहा नभएको अहिलेसम्म जस्तो लाग्यो भने प्रधानमन्त्री राइफल बोकेर गोली चलाउँदै हिँड्दैन। प्रधानमन्त्रीले गोली चलाउँछ? प्रधानमन्त्रीसँग आदेश लिन्छ प्रहरीले कहीँ? प्रहरीहरू यहाँ हुनुहुन्छ, नत्र भने एकजना अफिसरलाई बोलाएर तपाईँहरूले सोध्नुहोस् त, प्रहरीले प्रधानमन्त्रीसँग आदेश लिन्छ गोली चलाउने बेलामा? प्रधानमन्त्रीले आदेश दिन्छ? मैले त प्रधानमन्त्रीको हैसियतमा शान्ति सुव्यवस्था होस्, कुनै अप्रिय घटना नघटोस् भनेर अगाडिदेखि भनेको थिएँ। तर हाम्रो देशका विरुद्ध गम्भीर षड्यन्त्र भएको थियो। देशका विरुद्ध भएको षड्यन्त्रले त्यसलाई स्वीकार्न मानेन। त्यसो भएपछि त्यो खालको एउटा परिस्थिति निर्माण भयो र गोली चल्यो। गोली चलाउने वातावरण कसले बनायो, गोली कसले चलायो त्यसको छानबिन होला, आयोगले भन्ला प्रहरीले चलायो कि अर्कैले चलायो, त्यसको छानबिन होला, आयोगले भन्ला नि त। आयोग एउटा बनाएको थियो, रिपोर्ट बुझायो भने सुन्छु। त्यो रिपोर्ट किन अहिले नल्याएको? किनभने केपी ओलीको दोष छैन भन्ने रिपोर्टमा त पर्नै पर्छ नि त, अर्को कुनै उपाय छैन। त्यो रिपोर्ट निकाल्यो भने यहाँ हल्ला गर्न पाइँदैन, केपी ओलीले बच्चा मार्यो भनेर ट्याक ट्याक पार्न पाइँदैन। यहाँ सत्य कुरा बाहिर आइसकेपछि त सब छर्लङ्ग हुन्छ नि त। त्यसो भएर त्यो रिपोर्ट किन गोप्य छ त्यो रिपोर्ट? यसो भएर अथवा केपी ओली जस्तो बच्चा बच्ची, नवयुवाहरू, युवाहरूदेखि ज्येष्ठ नागरिकसम्मलाई अत्यन्त माया गर्ने मान्छेले बच्चा मार भनेर आदेश दियो अरे, बच्चा मार्यो अरे भन्ने कुरा अन्तकाले पत्याउनु पनि एउटा कुरा हुँदो हो। दमक्कैले पत्याएको छ कसैले? को कोले पत्याएको छ? पत्याएको छ कसैले? केपी ओलीले बच्चा बच्चीमाथि गोली चलाउने आदेश दिनै सक्दैन, कहिल्यै दिँदैन। केपी ओली मानवतावादलाई मान्छ, मान्छेको ज्यानको महत्त्वलाई मान्छ।
अब एउटा प्रश्न लिन गर्छु।
अनि अझै अलिकति त्यसपछि देशमा आगो लगाउनेहरू, यहीँको यो व्यावसायिक केन्द्र, यो हाम्रो बिजनेस सेन्टर दमकमा एउटा चिनोको रूपमा बनेको। यहाँ त यस्तो मान्छे निस्किए, म छक्क परेँ। हामीले दुबई चिन्नु पर्यो भने बुर्ज खलिफा टावर भनेर देखाउँछ। यो कहाँको देखायो भन्दा दुबई भनेर चिन्छ। मलेसियाको ट्विन टावर भनेर देखाउँछ, मलेसिया भनेर चिनिन्छ। अनि थाइल्यान्ड बायोक टावर भन्छ, बायोक टावर देखाएपछि थाइल्यान्ड भनेर चिनिन्छ। यो टावर, यसलाई टावरै भने हुन्छ, केही छैन, बिजनेस सेन्टर हो यो, बिजनेस टावर भन्नुहोस्। अमेरिकामा ट्विन टावर भन्थ्यो, दुनियाँको व्यापारिक केन्द्रलाई ट्विन टावर भन्थ्यो, अमेरिका चिनिन्थ्यो ट्विन टावरबाट। यो ठाउँलाई चिनाउने एउटा परिचयको रूपमा उभ्याएको र यहाँको व्यापार, यहाँको IT sector, IT hub बनाउने कुरा थियो त्यसमा, र यो ठाउँलाई अगाडि बढाउने एउटा प्रतीकको रूपमा, विकासको, आधुनिकताको प्रतीकको रूपमा, मोडर्नाइजेसनको प्रतीकको रूपमा यसलाई चाहिँ अगाडि बढाइएको थियो। त्यो आगो किन लाउनु पर्यो? देशभरि जनप्रतिनिधि, सर्वोच्च जनप्रतिनिधि संस्था जलाउनु किन पर्यो? देशभरिकै केन्द्रीय सचिवालय सिंहदरबार, राज्य सञ्चालन गर्ने ठाउँ, त्यो किन जलाउनु पर्यो? स्वतन्त्र न्यायालयको प्रतीकको रूपमा रहेको र न्याय सम्पादन गर्ने थलो सर्वोच्च अदालत किन जलाउनु पर्यो? अरू अदालत किन जलाउनु पर्यो?
अब म यही जलेकोसँग जोडिएको एउटा प्रश्न गर्छु अनि म अरू उम्मेद्वारमा पनि जान्छु।
उद्यमी व्यवसायीका किन जलाउनु पर्यो?
24 गते देश जलिरहेको थियो, आफू चाहिँ हेलिकप्टर चढेर भाग्यो, बाँकी देश जल्न छोडिदियो भन्ने आरोप फेरि केपी ओलीमाथि, त्यसको जवाब के हो?
भाग्या होइन, मान्छे बचाएको। केही आतंककारीहरू हमला गर्न कोसिस गर्दै थिए। त्यस्तोमा मलाई सुरक्षा दिएर त आधुनिक बन्दुक बोकेर आर्मी बसेको थियो। म यहाँबाट हट्दिनँ भन्ने हो भने तिनीहरूले हमला गर्दाखेरि गोली चलाउनु पर्थ्यो। त्यहाँ 2 4 19 होइन, 1900 मान्छे मर्थे कि कति मान्छे मर्थे। त्यसकारण म प्रधानमन्त्रीको हैसियतले भिडन्त गरेर सुर्याई देखाउन भन्दा ठाउँ सरेर बस्नु उपयुक्त थियो। त्यसकारण म केयरटेकर प्राइम मिनिस्टर थिएँ। प्राइम मिनिस्टरको हैसियतले सेनाको सुरक्षाभित्रै थिएँ। सेनाको सुरक्षाभित्र अर्को ठाउँ सरेर म हेलिकप्टरमा अर्को ठाउँ सरेर गएँ। म प्रधानमन्त्रीले हेलिकप्टर चढेर अनि कुन सा ठुलो कुरो ठाउँ सरेर बस्यो, भिडन्त गरेन, मान्छे मारेन। धन्यवाद दिनुपर्ने ठाउँमा भाग्यो, मुकाम फेर्यो। कहाँ भाग्यो? भाग्या भए आज यहाँ यसरी आउँछ?
म अब अरू उम्मेद्वार,
केपी ओली कहिल्यै भाग्दैन, देश छोडेर जाँदैन, कुनै गलत काम गर्दैन, कुनै कुराको सामना गर्नबाट पछि हट्दैन।
धन्यवाद, म फेरि आउँछु। यो अहिले मैले जति पनि प्रश्नहरू सोधेको छु सामाजिक सञ्जालको अल्गोरिदममा एकदमै धेरै चलिरहेका प्रश्न हुन् र यो प्रश्नलाई यदि यो निर्वाचनमा एजेन्डा बनाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको छ। तिनका उम्मेद्वार बालेन्द्र शाहलाई पनि हामी सोध्न चाहन्थ्यौँ, तपाईँले सिंहदरबार जलिरहँदा सामाजिक सञ्जालबाट उस्काउने काम किन गर्नु? यसै गरी हामी सोध्न चाहन्छौँ, संसद भवन जलिरहँदा, न्यायालय जलिरहँदा, राजनीतिक दलका कार्यालयहरू जलिरहँदा, नेताका घरहरू जलिरहँदा दमकल पठाउन किन आनाकानी गर्नुभयो? हामी यस्ता प्रश्नहरू सोध्न चाहन्छौँ र उहाँलाई जनताको माझ उभ्याउन चाहन्छौँ यो प्रश्न मार्फत। तर विडम्बना, अन्य नेताहरू जनता फेस गर्न तयार हुनुहुन्छ, उहाँ हुनुहुन्न। भर्खरै खबर आएको छ उहाँको सचिवालयबाट, जेम्स सचिवालयबाट जेम्सजीको कुरा आएको छ कि उहाँ के भन्नुहुन्छ भने अहिले नै हामीले मिडिया फेस गर्ने तयारी गरेका छैनौँ, केही समयपछि हाम्रो नेता बालेन्द्र शाह मिडिया फेस गर्नुहुनेछ भन्नुभएको छ। यो कुरालाई जस्ताको तस्तै आत्मसात गर्दै अहिले के भनौँ भने हामी यो प्रश्न बालेन्द्र शाहलाई यही धरतीमा सोध्न पाउनेछौँ, यही दमक 5 को यही मैदानमा सोध्न पाउनेछौँ 21 गतेभन्दा अगाडि। यति चाहिँ यहाँबाट भनौँ। म अब रञ्जितजीसँग जान चाहेँ। तपाईँहरू निर्वाचनमा मतदातालाई के भनिराख्नु भएको छ? अहिले दुईटा अतिवाद एकदम चलेको छ।
बनाउने र डराउने भनेर सानसाना बालबालिकादेखि लिएर त्यत्रो व्यक्तिहरूको हत्या भएको पृष्ठभूमिमा निर्वाचन आइरहेको छ। तर कसरी आइरहेको छ भन्दा संविधानबाट डिरेल भएर। यो दुईटा अतिवाद होइन भन्ने हुन्छ, अझ प्रश्न।
दुईटा अतिवाद होइन, एउटा अतिवाद हो, अर्को त्यसको प्रतिवाद हो।
ओके, अतिवाद र प्रतिवाद उहाँकै शब्द लिए। र अर्को केपी शर्मा ओलीले के पनि भन्ने गर्नुभएको छ भने यो बनाउने र डराउने बीचको द्वन्द्व हो जनमत सङ्ग्रह पनि भन्नुभएको छ। तपाईँहरू कसरी बुझिराख्नु भएको छ, मतदातालाई के बुझाइराख्नु भएको छ?
सबभन्दा पहिलो कुरा त तपाईँले भन्नुभएकै कुरा सही हो। दुई अति देशको खति र देशको क्षति हुन फेरि पनि खोजिरहेको छ यो क्षेत्रमा। मनोनयन दर्ताको दिनदेखि पछिल्लो समयसम्म आउँदाखेरि त्यसको छनकहरू पनि देखिरहेछ। हामी यही कुरा जनतालाई भनिरहेका छौँ ताकि मुलुकले अहिले अब मुठभेड र भिडन्त चाहेको छैन, शान्ति र स्थिरता चाहिएको छ। पुरानो पुस्ताले अथवा हाम्रो पूर्व प्रधानमन्त्रीहरूले बनाउनु भएको गर्नुभएको विकासको मोडेल, उहाँहरूले देख्नुभएको समृद्ध नेपाल अब मोटामोटी मुलुकलाई पुगिसक्यो। उहाँहरूको पुस्ताले सोचेको देश विकास र समृद्धिको मोडेल यो ठाउँले, यो गाउँले, देशले देखिसक्यो, भोगिसक्यो। अब मलाई लाग्छ मतदाताहरू त्यतापट्टि फर्किन चाहनुहुन्न। त्यही भएर मतदाताहरूको म कुरा सुन्छु, अब धेरैले अब भत्ता खानेतिर जानुपर्छ, सत्तातिर युवाहरू जानुपर्छ भनेको म सुन्छु। त्यो हिसाबमा हेर्दाखेरि जस्तो यो निर्वाचनको बेलामा जस्तो हामी देखिरहेका छौँ, यो स्वाभाविक निर्वाचन होइन र यो स्वाभाविक निर्वाचन होइन भने यो अस्वाभाविक कसरी भयो? मैले बुझेको के हो भने एउटा राजनीतिक नेतृत्वले राज्यका कुनै पनि संयन्त्रले गरेका सम्पूर्ण कुराहरूको जस र अपजसको भागीदार हुनुपर्छ। जिम्मेवार र जवाफदेही प्रशासन भनेको त्यो हो, सरकार भनेको त्यो हो।
तर केपी ओलीले गोली सुन्नु पर्नु, तर केपी ओलीले बच्चा मार्दैन भन्ने कुरा भनिराख्नु भएको छ।
होइन, म त्यहाँ भन्दैछु तपाईँलाई,
त्यसै गरी प्रधानमन्त्रीले गोली चलाउँदैन भन्ने कुरा गरिराख्नु भएको छ र आदेश पनि दिँदैन, एकजना प्रहरी अधिकृतलाई ल्याएर सोधे पनि हुन्छ भनिराख्नु भएको छ।
होइन, सुन्नु न, यो कुरा चाहिँ यो चाहिँ सर्वसाधारण जसले पोलिटिक्स र राज्यको चेन अफ कमान्ड बुझेको छैन उसको लागि भनिने कुरा हो। जसले पोलिटिक्स बुझेको छ, संविधान बुझेको छ, सरकार बुझेको छ, सत्ता बुझेको छ, संसारभरिको प्रचलनहरू बुझेको छ, प्रणाली बुझेको छ, उसको लागि चाहिँ यो हास्यास्पद कुरा हो। तपाईँ ब्याङ्क डुब्यो भने ब्याङ्कको सिइओले जिम्मा लिन्छ कि म्यानेजरले जिम्मा लिन्छ? कुनै पनि इन्स्टिट्युसनको कुनै पनि ओह्रालो यात्रा भयो भने त्यसको नैतिक जिम्मेवारी उसले भन्ला कि मैले घोटाला गरेको हो र मेरो ब्याङ्कको म्यानेजरले गरेको, उसलाई दोष देऊ न भनेर एउटा ब्याङ्कको अथवा कुनै एउटा इन्स्टिट्युसनको प्रमुख उम्किन पाउँछ? नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? नैतिक जिम्मेवारी लिनुपर्छ नि। अब त्यस्तो कुरा मान्छेले यो कुरा भन्नुपर्छ कि यो कुरा साँचो उहाँले गरेको होइन, उहाँले होइन। तर देशको संविधानले के भन्छ भने देशको कार्यकारी प्रमुख, हेड अफ the executive भनेको प्राइम मिनिस्टर हो। त्यो प्राइम मिनिस्टरको कुर्सीले भन्नुपर्छ। हामीले केपी ओलीको जवाब खोजेको होइन नि, उहाँप्रति व्यक्तिगत हिसाबले हाम्रो सम्मान छ, उहाँलाई धेरै भन्नु पनि हामीलाई छैन। तर के भने त्यो समयमा प्रधानमन्त्रीको कुर्सीले जवाब दिनुपर्छ। प्रधानमन्त्रीको कुर्सीमा को थियो? एबिसिडी जो भए पनि उसले नैतिक जिम्मेवारी लिनुपर्छ त्यो परिस्थितिको, त्यो क्षतिको, त्यो तमाम विनाशको। त्यो उहाँ मात्रै भएर होइन, त्यो ठाउँमा म थिएँ भने पनि अथवा अमुक अरू कोही थियो भने पनि लिनुपर्छ। कुनै पनि संस्थाको प्रमुखले त्यो संस्थाको दुर्दशाको मुख दर्शक भनेर मैले होइन अर्कोले भनेर उम्किन पाउँदैन, जवाबदेही।
अनि त्यहाँ आगो लगाउन, सुन्नु न, त्यहाँ आगो लगाउन जाँदाखेरि जुन किसिमका भिडियोहरू सार्वजनिक भएका छन् नि, तमाम पार्टीका नेता कार्यकर्ताहरू जसरी देखिएका छन् तिनको जिम्मेवारी चाहिँ हुँदैन कि के हुन्छ?
र सुन्नु न, आजको चुनावमा होइन, त्यो पनि छ,
जस्तै नेकपा तत्काल अब नेपाली कम्युनिस्ट पार्टी भयो तपाईँहरूको, नेकपा माओवादीकै कार्यकर्ताहरू खुल्लम खुल्ला जलाउन हिँडेको, रासोपाका कार्यकर्ता झन्डा ओढेर देश डढाउन हिँडेको प्रश्न देखिया छ नि त।
एकदमै लिनुपर्छ,
त्यसको जिम्मेवारी चाहिँ लिने कि म तपाईँले उठाउनु भएको प्रश्नको नैतिक जिम्मेवारी चाहिँ म अहिले केपी ओलीलाई प्रश्न गर्ने नै छु।
लिनुपर्छ। अब तपाईँले भन्नुभयो जस्तो सबै पार्टीको जो जो संलग्न छन् त्यो म संलग्न छु भने मेरो पनि छानबिन हुनुपर्छ, मलाई पनि दण्डित हुनुपर्छ।
भनेपछि तपाईँहरू पनि जिम्मेवारी लिन तयार हुनुहुन्छ।
एकदम तयार छौँ, जो पनि तयार हुनुपर्छ। हाम्रो पार्टीको नेतृत्वले पनि, म एउटा कुरा मात्रै भन्न चाहन्छु, हाम्रो नेतृत्वले पनि र हामीले पनि त्यो भनेका छौँ।
ओके, म तपाईँलाई एक
यो छानबिन आयोग के को लागि बनेको? अघि मैले पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो, म पनि भन्न चाहन्छु, यो छानबिन समितिको प्रतिवेदनको मिति 25 दिन थपियो। यो विगतको अरू आयोगहरूको जस्तै बेपत्ता आयोग हुने गरी यत्रो ठुलो 36 अर्बभन्दा ठुलो, जसलाई 2 करोड 96 लाख नेपालीहरूको टाउकोमा बाँड्यो भने 1200 रुपियाँ पर व्यक्ति ऋण थपिँदो रहेछ है।
अब तपाईँले एकदम ठिक कुरा उठाउनु भयो।
त्यो उपाय, त्यसको त्यो प्रतिवेदन आउनुपर्छ।
म मन्थराजीसँग जाउँ अनि फेरि आउँछु।
र अहिले मैले यति भने, यो निर्वाचन चाहिँ जवाबदेही र जिम्मेवार अनि पारदर्शी नेतृत्व चाहियो भन्ने कुरा पनि हो यो निर्वाचन।
ओके, मन्थराजीसँग जानुभन्दा अगाडि तपाईँहरूलाई के बताउँ भन्दाखेरि अहिले भर्खरै रञ्जितजीले भने जस्तो 36 अर्ब भनेको 30औं अर्बभन्दा बढी डढेर सिद्धियो, इलेक्सन गरेर फेरि 30 अर्ब सिद्धिँदैछ। अब यो 60-60 अर्ब तपाईँ हामी मतदाताको टाउकोमा थुपारेर कस्तो किसिमको चुनाव हुँदैछ र यसले परिणाम के दिन्छ, यसको जवाब पनि तपाईँहरूले 21 गते खोज्नुपर्ने भएको छ। यो कुरा भन्न चाहन्छु। मन्थराजी, तपाईँको जवाब के हो भन्नु त? डढाएर पनि 30औं अर्ब सकाउने, चुनाव गरेर पनि 30औं अर्ब सकाउने, अनि जनताले चाहिँ के पाउने तपाईँहरूबाट?
धन्यवाद, धन्यवाद। यो देशको दुर्भाग्य पनि हो एउटा, र नेपाली कङ्ग्रेसले माथिबाटै बदलियो काङ्ग्रेस बदल्छौँ देश भनेर आएको छ नि। देशको यो हाम्रो एउटा दुर्भाग्यलाई नेपाली कङ्ग्रेसले पनि भागीदार भएको छ। किनभने देशमा त्यत्रो बच्चाहरूको विखण्डन भयो, आज सबै आमाहरूको काख रित्तियो। आज देशमा आमाहरू काख रित्तियो त परिवारमा पनि एउटा शून्यता छायो। त्यसले गर्दाखेरि पक्कै पनि कहाँबाट गल्ती भयो, के भयो, अघि भन्दै रञ्जितजीले भन्दै गर्दाखेरि गल्ती कसले गर्यो, त्यो गल्ती गर्दै गर्दाखेरि त्यो किन रोकिन सकेन? 23 गते त त्यो गर्यो गर्यो गल्ती, 24 गतेमा झन् ठुलो गल्ती भयो। त्यसको लागि हामी सम्पूर्ण देशवासीले बुझ्नुपर्छ आफ्नो आफ्नो ठाउँबाट, नेता मेरो होइन, देश हाम्रो हो, देशै नरहे नेता कहाँ रहन्छ भनेर हामीले भनिरहँदाखेरि नेपाली कङ्ग्रेसले यो जिम्मेवारी लिएको पनि छ र नेपाली कङ्ग्रेसले माफी मागिवरी बदल्दैछु काङ्ग्रेस बदलिन्छ देश भनेर हामी अगाडि बढिसकेका छौँ।
तर तपाईँहरूलाई अहिले मतदाताले सबैभन्दा बढी प्रश्न चाहिँ शेरबहादुर देउबाजीकोमा डढेको पैसा कहाँबाट आयो भनेर गरिरहेछ, कहाँबाट आयो भन्नु त?
त्यो पैसा अहिले त्यो मैले धेरै देखि पनि रहेको छु, सुनि पनि रहेको छु। घरमा नेताको घरमा 1-1.5 लाख पैसा जसको पनि हुन्छ। त्यो पैसा अहिले मेरै घरमा हेर्ने पनि अलिअलि पैसा हुन्छ। हेर्नुहोस्, त्यो पैसा डढाउँदै गर्दा थोरै थोरै फेद, दुई चारवटा फेद देखाएर चाहिँ त्यो धेरै पैसा डढो भन्न सकिँदैन। जसको घरमा नि हुन्छ त्यति पैसा डढ्छ, तर त्यो कहाँबाट आयो केबाट आयो भने त छानबिन आयोगले हेर्ला नि त, छानबिन आयोगले नियन्त्रण गर्ला नि त, त्यो पैसा कहाँबाट आयो, किन आयो, कसरी आयो भनेर गर्ला नि त।
2046 सालको जनआन्दोलन पछि 2048देखि लगातार सत्तामा रहेको कङ्ग्रेस भ्रष्टाचारमा त चुर्लुममा डुबेको त हो नि, होइन? अब अहिले पटक पटक 48 सालपछिको सबै भ्रष्टाचार छानबिन गर्नुपर्छ भन्दा नेपाली काङ्ग्रेस त्यसमा एक नम्बरमै पर्यो नि।
नेपाली कङ्ग्रेस एक नम्बरमा परेको होइन, नेपाली कङ्ग्रेसलाई छानबिन गरेर प्रमाण ल्याउनु पर्यो नि त। जब प्रमाण बिना चाहिँ डुबेछ भ्रष्टाचारमा, यो डढेछ त्यो डढेछ भनेर हुँदैन। प्रमाण हुनु पर्यो सबैभन्दा पहिला। प्रमाण भयो भने कारवाही गर्नुपर्छ। कारवाही हाम्रो पार्टीले पनि हामीले आफैले कारवाही गरेका छौँ, परिवर्तन गरेर आयौँ नि त, युवा परिवर्तन गऱ्यौँ नि त, जिउँदो काङ्ग्रेस भयो नि त। अब मरेको दास र लासको पार्टी त होइन नि त, यो त परिवर्तन भयो नि त। आज मैले पनि टिकट पाएँ त यहाँ, महिलाहरूले देशभरि 11 जना महिलाले टिकट पायो, युवाहरूले पाए। 165 क्षेत्रमा 106 जना त हामी सबै नयाँ आयौँ। किन भन्दा देश परिवर्तन भएको हो नि त। यो देश परिवर्तन नभएको भए त हिजोकै नेता ल्याउँथ्यौँ होला। हिजोको नेता ल्याएर आज हामीले भोट माग्दै हिँड्दाखेरि त गाउँमा छिर्न पनि दिँदैन थियो होला नि त मलाई। आज हामी गाउँमा छिर्दा किन सबैले अँगालो मार्ने, शुभकामना दिने र राम्रो मान्छे आएछ, यही ठाउँमा दुःख गरेको मान्छे आएछ भन्छ नि त। किन भन्छ होला त भन्दा देश परिवर्तन भयो, काङ्ग्रेस परिवर्तन भयो।
अब म यहाँ सङ्ग्रौलाजीसँग आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूको अहिलेको नयाँ पार्टी सभापति गगन कुमार थापाजीले नै पटक पटक संसददेखि सार्वजनिक मञ्चमा 46 साल 48 सालपछिको सम्पूर्ण भ्रष्टाचार छानबिन हुनुपर्छ भनेर बोलिराख्नु भएको छ र सबैभन्दा धेरै सरकारमा बसेको पार्टी पनि भएको हुनाले यो प्रश्न गरेको थिएँ, देश भ्रष्टाचारमा गएको भन्ने कुरा त स्वीकार गर्नुहुन्छ नि?
कि त्यो पनि गर्नुहुन्न?
देश भ्रष्टाचारमा एकजना व्यक्तिबाट गएको होइन, सम्पूर्ण राजनीतिकर्ताबाट गयो। त्यसको छानबिन गरेर दायरामा ल्याएर अख्तियारले छानबिन गर्नुपर्छ। सधैँ भ्रष्टाचार गयो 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 मात्रै होइन, छानबिन गर्ने अख्तियार कहाँ गयो त? छानबिन गरेर हाल्नु पर्यो नि जेल।
त्यो दलीयकरणमा पर्यो, सबै आयुक्त जति दलबाट छानेर पठाउने दलहरूले, अनि कसरी छानबिन गर्छ दलका नेतालाई त्यसले?
सबै दललाई छान्नु पर्यो, छानबिनको छुट्टै निकाल्नु पर्यो नि। छानबिन गर्ने व्यक्तिहरू होला नि, पुरानो व्यक्तित्वहरू होला, छानबिन कसरी गर्ने, कसलाई गर्ने, कहाँ गर्ने भनेर चाहिँ त्यो गर्नु पर्यो नि त। देश भ्रष्टाचारमा गयो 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 भनेको छ, देख्ने कसैले छैन, छानबिन कसैको छैन। छानबिन आयोग गठन गर्यो, त्यो पनि फेल भएको छ। त्यसरी कहाँ एउटाले छानबिन गर्यो, एउटाले भ्रष्टाचार गर्यो, सबैलाई भ्रष्टाचारमा डुबाउने होइन नि त।
एउटा
कसले गर्यो त्यो व्यक्तिलाई लगेर जेल हाल्नु पर्यो।
भ्रष्टाचारमा गएको त हो नि, होइन कि होइन हौ? म हजुर यहाँ केपी ओलीजीले थप्न खोज्दै हुन्छ,
एउटा कुरा के भने उहाँले पछि सच्याउनु भयो, सबैले भ्रष्टाचार गरे होइन, जसले गरेको छ त्यसलाई छानबिन गर्नु पर्यो भनेर पछि सच्याउनु भयो।
सचे
पहिले चाहिँ अलिकति त्रुटि गर्नुभएको थियो। म दावा साथ के भन्छु भने मैले भ्रष्टाचार गरेको छैन, मेरो नीति हो म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म गर्न नदिने हो। अब लुकेर कसैले गरेको भएदेखि त छानबिन गर्ने समितिहरू छन्, आयोगहरू छन्, अनेक चिजहरू छन्, तिनलाई छानबिन गर भनेको छु। मैले आफूले भ्रष्टाचार गर्दिनँ, कमिसन खान्न, सरुवा बढुवा नियुक्ति आदि इत्यादि ठेका पट्टा कुनै चिजमा कमिसन खाने गर्दिनँ र कसैसँग कुनै प्रकारको अनुचित लेनदेन कारोबार मबाट हुँदैन। राज्यको ढिकुटीबाट पैसा आफूमा ल्याउने सार्ने काम त्यो केपी ओलीले गर्दैन। यो क्षेत्रका जनताले उहिलेदेखि जान्नुहुन्छ, अहिलेसम्म पनि जान्नुहुन्छ। त्यसकारण म गर्दिनँ भन्ने कुरा र सबै नेताले गर्छन् भन्ने कुरा होइन। यो देशमा सबै खराबै खराब मान्छे, भ्रष्टै भ्रष्ट जन्मिन्छ भन्ने होइन। यो देशमा सही मान्छे पनि छन्।
तर आरोप के भन्दा, हजुर आरोप के भन्दा बालुवाटारको कार्पेट जहाँ उभिनुहुन्छ केपी ओली, त्यो कार्पेट मुनि चाहिँ बिचौलिया भ्रष्टाचारी सबै रग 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 खेलिरहेका छन्, जुन देखिँदैन भन्ने भयो। केपी ओलीले देख्नुहुन्न, तर केपी ओलीको अन्डरमा धेरै काम हुन्छ भन्ने लगातारको आरोप आयो। जस्तै मैले उहाँलाई भने नि 46 साल, त्यसै गरी 48 सालदेखि राजनीतिमा यहाँहरू पनि हुन्छ, 51देखि सरकार बनाउन थाल्नु भएको छ। यो छानबिन गर्दाखेरि कतिपय अख्तियारले छानबिन गर्यो, कतिपय दलीय प्रभावमा पर्यो, तर नेकपा एमाले एकदम चोखो र केपी ओलीजीले भन्नुभएको जस्तो त्यहाँ केही पनि हुँदै हुँदैन भन्ने कुरा त होइन नि त। त्यहाँ मुनि छ, हाम्रा हरेक सरकारहरू बिचौलियाको चङ्गुलमा पर्ने गरेका छन्, यो यथार्थ तथ्य हो।
छैन, छैन, छैन।
ल म यहाँ उहाँबाट उहाँकैमा जोडेँ है मैले एउटा। म अब उहाँ भनेको हाम्रो क्षेत्रको सातौँ पटक उठेको मान्छे प्रधानमन्त्री पनि हो, र कारवाही किन गर्नु न त भ्रष्टाचारीलाई? किन भ्रष्टाचार यति साह्रो बढेको त? प्रधानमन्त्री पटक पटक हुँदाखेरि किन कारवाही नगरेको त भ्रष्टाचारी? भ्रष्टाचारी देखि देखि चाहिँ तिनीहरूलाई कहाँ हालेर किन हिँड्नु पर्यो त? तिनलाई दायरामा ल्याएर कारवाही गर्नु पर्यो नि त, जेल हाल्नु पर्यो नि त। फल्नाले पैसा डढायो भएर भएन, कारवाही गर्नु पर्यो, अख्तियार तयारी गरेर कारवाही गर्नु पर्यो। र बार बार काङ्ग्रेसलाई आक्षेप नलागोस् र काङ्ग्रेसको त्यस्तो भ्रष्टाचारी छ भने कारवाही गरेर दायरामा ल्याउनु पर्यो। र अहिले काङ्ग्रेस सुध्रेको छ र युवा जेनेरेसन आइसकेको छ।
यहाँले भनिसक्नु ल, भ्रष्टाचारीको मुख चाहिँ हेर्दिनँ तर कारवाही चाहिँ गर्न सक्नु भएन भन्ने खालको कुरा हो उहाँको।
हो
एउटा कुरा नि, यो पनि अघि रञ्जित बाबुले भन्नुभयो नि, यो साधारण मान्छेलाई भन्न काम लाग्छ, राजनीति गर्ने मान्छेलाई काम लाग्दैन भनेर।
कति हाँस्यो।
साधारण मान्छेले पनि बुझेको कुरा राजनीतिज्ञले बुझ्दैन भने त अनौठो भयो। साधारणले पनि बुझ्छ, राजनीतिज्ञले पनि बुझ्नुपर्छ। भ्रष्टाचारको विरुद्धको कारवाही प्रधानमन्त्रीले गर्दैन, कारवाही गर भन्छ, संस्थाहरूलाई निर्देश गर्छ। मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस् अथवा प्रहरी छानबिनकर्ता प्रहरी होस्, अभियोजनकर्ता सरकारी वकिलको कार्यालय अथवा महान्यायाधिवक्ता होस् अथवा न्याय दिने अदालत होस्, कसैलाई नगर होइन गर भनेको छु मैले।
तर त्यो पहिले सेटिङमा नियुक्ति हुन्छ अनि काम हुँदैन भन्ने आरोप आयो कि।
अब कहाँ सर्वोच्च अदालतको न्यायाधीश सेटिङमा नियुक्ति भएको छ? त्यसो भए त अहिले कुरुकुरु हाम्रो पक्षमा फैसला गर्थ्यो होला नि त। कहाँ गरेको छ त?
म यसमा
यति सबै हुँदाखेरि पनि कहाँ गरेको छ?
म उहाँसँग आएर तपाईँसँग आउँछु, म उहाँ
त्यसकारण
यही विषयमा एउटा थप्न चाहन्छु।
छोटोमा।
छोटोमा म के थप्न चाहन्छु भने देशको प्रधानमन्त्री कार्यकारी भनिसके पछाडि देशको संवैधानिक परिषदको पनि प्रमुख प्रधानमन्त्री हुन्छ। त्यसमा अख्तियारको प्रमुख, निर्वाचन आयोगको प्रमुख, मानवाधिकार आयोगको प्रमुख, राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रिय सभा, प्रतिनिधि सभाका प्रमुखहरू, भनेको यो देशको शासन सत्ताका प्रमुखहरू बसेको, जसलाई संवैधानिक परिषद भनिन्छ, त्यो संवैधानिक परिषदको अध्यक्षता कार्यकारी प्रमुखको हिसाबले प्रधानमन्त्रीले गर्ने हुन्छ। त्यसमा अख्तियारको प्रमुख पनि हुन्छ। यदि देशको प्रधानमन्त्रीले चाहँदाखेरि भ्रष्टाचार त्यो संवैधानिक परिषद मार्फत प्रधानमन्त्रीले भ्रष्टाचार सम्बन्धी अनेकौं फाइल र अनेकौं प्रकारका भ्रष्टाचारका मुद्दाहरूलाई, काण्डहरूलाई चाहँदाखेरि 24 घन्टामा 24वटा फाइल पल्टाउन सक्छ।
ओके, हस्।
उहाँको पालोमा भएन भन्न खोजेको मैले।
एउटा के भने नि, कुरा गर्नु चाहिँ एउटा कुरा हो। अहिलेका प्रधानमन्त्रीले के भन्नुभएको थियो प्रधानमन्त्री हुनभन्दा ठिक्क अगाडि भने भ्रष्टाचार नियन्त्रण ठुलो कुरा होइन, 5 दिनमा गर्न सकिन्छ, 5 दिनमा गरिदिन्छु, गफै त हो सम्धि भन्छन् क्या त्यस्ता कुरा। त्यो 5 दिनमा गर्छु भन्नुभयो। अहिले 5 महिना होला
र नेपाली जनताले उहाँहरूले चलाएको सरकार पनि देख्दैछन्, अब 21 गतेसम्म होला देख्दैछन् के भइरहेछ भन्ने कुराबाट।
देख्दैछ। अनि एउटा कुरा, संवैधानिक परिषदमा मानवाधिकार आयोगको प्रमुख पनि हुँदैन, अख्तियारको प्रमुख पनि हुँदैन। संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छ, प्रधान न्यायाधीश हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, विपक्षी दलको नेता हुन्छ, राष्ट्रिय सभाको के अरे प्रतिनिधि, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ र प्रतिनिधि सभाको उपसभामुख हुन्छ।
विपक्षी दलको उपसभा।
यति मान्छे हुने हो। त्यसो भएर यी सबै मान्छेहरू हुँदैन। सबैले भन्ने कसलाई हो भन्दाखेरि अख्तियार भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हो। उसलाई चाहिँ छानबिन गर भनेर अधिकार कानुनले संविधानले दिएको हुन्छ, मैले अधिकार दिने होइन, संविधानले दिएको हुन्छ। मानवाधिकार आयोगले प्रधानमन्त्रीलाई पनि प्रश्न सोध्छ, प्रधानमन्त्रीलाई पनि स्पष्टीकरण सोधिन्छ। विभिन्न सानातिना कुराहरू छन्। हामीले यदि प्रेस जगतलाई अलिकति रोक्न खोज्यौँ भने सूचना आयोग अगाडि आइपुग्छ प्रश्न सोध्न, किन रोक्यौ भनेर। यस्ता कानुनले सबैलाई आफ्ना आफ्ना ठाउँमा राखेका हुन्छ। प्रधानमन्त्री कार्यकारी प्रमुख हो, तर जे मन लाग्यो त्यही गर्न पाउँदैन, गर्न दिनु पनि हुँदैन प्रधानमन्त्रीलाई, किन स्वेच्छाचारी हुन्छ।
म अब रञ्जित यतापट्टि आएँ। लक्ष्मीजी, जस्तै तपाईँहरू अहिले चुनावमा हिँडिरहँदाखेरि यो देश राज संस्था पुनर्स्थापना भएपछि मात्रै बच्छ, हामीलाई मत दिनुहोस् भन्दै हुनुहुन्छ।
धन्यवाद विजयजी। न्युज 24 टिभीका सम्पूर्ण टिमलाई म झापाको दमकमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम त उहाँदेखि आइदिनु भयो र मेरा सम्पूर्ण शुभचिन्तकलाई यहाँबाट नमन गर्न चाहन्छु। तपाईँले सोधेको क्वेसन, राजसंस्था पुनर्स्थापना गरेपछि मात्रै यो देश बच्छ किन भन्यौँ भने हामी अहिले त्यही मुद्दामा हिँडेका थियौँ। श्रद्धेय पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, उहाँका जवाफ हामीले धेरै सुन्यौँ। जिम्मेवारी के केले लिनुपर्छ, कसले कसले लिनुपर्छ, कुन कुन समितिले के के गफ गर्नुभयो, म त्यतातिर जान चाहिनँ। म जान चाहेँ किनभने यो सङ्घीयता जब यो देशमा ल्याइयो, एउटा राज संस्था हटाएर यही भदौ 23 गते जसरी हाम्रा बालबालिकामाथि, युवा विद्यार्थीमाथि भ्रष्टाचार भयो भनेर सडकमा जाँदाखेरि जुन किसिमको अन्याय भयो, त्यस्तै आन्दोलन पहिला राजाका पाला पनि भएको थियो। उहाँ देशको सच्चा अभिभावक हुनुहुन्थ्यो, त्यसैले देशका नागरिक मर्नु हुँदैन भनेर उहाँले दरबार छोडेर जानुभयो। तर श्रद्धेय पूर्व प्रधानमन्त्रीज्यूले 23 गते यदि निकास खोलेको थियो भने यो देश जल्ने थिएन। म यही कुरा यहाँबाट गर्न चाहन्छु र त्यसैले अब यो देशको अभिभावक राज संस्था चाहिन्छ। किन चाहिन्छ भने आज 28 खर्ब मुलुकमा ऋण लागेको छ। यो अहिलेको चुनावले कति ऋण लाउँछ अनि नेपाली ऋणै ऋणले कति दिन थलिएर बस्ने विजयजी? मैले एक मिनट
अब मैले अलिकति जोडेँ, तपाईँले भनिहाल्नु भएकोले जोडेँ। 62-63 को आन्दोलनमा कसको गोली लागेर त्यत्रा 19-19 जना शहीद भए? सरकारमा को थियो त्यतिखेर? सत्ता कसले चलाएको थियो? सशस्त्र द्वन्द्वको बेलामा माओवादीले त मान्छे मारे मारे, राज्यले को तर्फबाट गोली चलाउँदा को थियो सरकारको नेतृत्व गर्ने? कसरी अहिले भन्न सकियो कि जनताले हुत्याएको मान्छेले मैले त एकदम रक्षा गरेको थिएँ, त्यत्रो मान्छे मरेको थिएन भनेर कसरी भन्न र वकालत गर्न सक्नुभयो तपाईँहरू?
मैले सकेँ। त्यो राजाले गोली चलाएको थिएन, जसरी पूर्व प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ अहिले मैले गोली चलाएको थिएन भनेर। के उहाँको जवाफ उहाँले दिनुहुन्छ।
त्यसमा उहाँ सही हुनुहुन्छ, अहिले उहाँले भनेको कुरा सही हो होइन? तपाईँको तर्फबाट भन्दा
मैले राज संस्थाको कुरा सोधेका कारणले राज संस्थाको जवाफ दिइरहेको छु।
होइन, जसरी अहिले भनेर उदाहरण दिनुभयो भने के भएर सोधे
हजुरले जे सोध्नुभयो होइन, अहिले उहाँले के भन्नुभयो? जिम्मेवार निकाय त प्रधानमन्त्री हुनुहुन्थ्यो होला नि त। तपाईँको क्वेसनलाई त मैले क्वेसन अनुसार एन्सर दिने हो नि।
ठिक छ, ओके,
यहाँले सोध्नु भएको राजसत्ताको कुरा सोधिरहनु भएको छ, किन आवश्यकता भयो, किन देश बच्छ भनेर
हो हो, होइन मैले मान्छे मरेको विषयमा सोधेको कि त्यतिखेर 62 63 आन्दोलन त्यत्र मान्छे मर्दा को थियो सत्तामा, एकलौटी नेतृत्व भएको संसद विघटन गरेर कसले चलाइराखेको थियो, अनि त्यत्रो सशस्त्र द्वन्द्व हुँदा माओवादी तर्फबाट जति मरे त्यति नै अर्को तर्फबाट मर्दा को थियो भन्नेको जवाब खोजेको।
होइन। त्यो तपाईँको जवाब त जसले आएर त्यसपछि सरकार चलायो, यो देशका राजाले राजगद्दी त्यागेर गएको त सबै जनताले देखाएको छ होइन?
एकदम मजासँग देख्यो, हुत्याएको पनि हो।
देखाएको छ नि। जसले जसरी हुत्याओस्, उहाँ भाग्नु भएको त होइन नि। उहाँलाई ससम्मान यो देश बच्छ भने मैले कुर्सी छोड्नुपर्छ भन्नुभएको, देश छोड्नुपर्छ भन्नुभएको छैन।
हो।
उहाँले राजगद्दी त्याग्न तयार हुनुभएको हो। यदि 23 गते पूर्व प्रधानमन्त्रीज्यूले निकास खोजिदिनु भएको भए 24 गतेको नरसंहार हुन्थ्यो? हुन्थ्यो। अनि दोष जनतालाई दिएर पन्सिन पाइन्छ? पाइन्छ पाइँदैन। त्यसैले आज 84को चुनाव 82मा आइरहँदा कति राष्ट्रलाई ऋण लागिरहेछ। पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, 28 खर्ब भन्ने सुन्छु, बा घटी हुन्छ कि अहिले भनिदिनुहुन्छ उहाँले, बा घटिसक्यो, हामीलाई त्यति साह्रो थाहा छैन। 18 खर्ब रुपियाँ सङ्घीयताका नाममा खर्च भएछ। त्यति बेरका उद्योग धन्दा कल कारखाना हिजो राजालाई गाली गर्दै गर्दा कति थिए पूर्व प्रधानमन्त्रीज्यू, अहिले कति थप्नुभयो? 46देखि 82सम्म आउँदाखेरि कति उद्योग थपे, कहाँ कहाँ छन् उद्योग? पूर्व प्रधानमन्त्रीको क्षेत्रको वासी भएको नाताले यहीँबाट भन्न चाहन्छु, कति विकास त गर्दै भन्दै हुनुहुन्थ्यो। क्षेत्र नम्बर 5 भरिमा म पूर्व प्रधानमन्त्री कहाँ बिल लिएर पुगेको छु त्यो पानीको। अहिले कुनै झापामा किन्दा 140 रुपियाँ कार्टनले पानी पाइन्छ, त्यो भनेको लगभग 12 रुपियाँ। काठमाडौँमा किन्दा 96 रुपियाँ कार्टनको पानी पर्छ, त्यो भनेको 12 8 96। हामीले गर्मीका बेला पसिना चुहाउँदै यहाँका मजदुरले 25 रुपियाँ बोतलले पानी किनेर खानुपर्छ। ए पूर्व प्रधानमन्त्रीज्यू, 46 सालदेखि 82 सालसम्म आउँदा दमकका तपाईँको क्षेत्रभरिमा कति ठाउँमा सार्वजनिक पानी खाने ठाउँ राखिदिनु भएको छ, जसले चिसो पानी पिउन सक्छ। आवेश जनताको त्यत्तिकै होइन। अघि धेरै बच्चा बचाएको छु भन्नुभयो उहाँले। सार्वजनिक रूपमा यहीँबाट बोल्न चाहन्छु, पूर्व प्रधानमन्त्रीज्यू, मैले दर्जनौँ मान्छे मेरा पैसाले ज्यान बचाएर ल्याएको छु, चाहनुभयो भने यहीँ उभ्याइदिन्छु म, यहीँ सार्वजनिक स्थलमा।
अब तपाईँको भनाइको के बुझौँ भने यो जम्मै समस्याको समाधान राज संस्था आएपछि हुन्छ, तपाईँहरूले भन्न खोजेको त्यसो?
हामीले अनावश्यक खर्च घटाउने कुरा गऱ्यौँ। राज संस्था भनेको अहिले जसरी हामीले कति खर्च संहिताका नाममा गरिरहेका छौँ सबैलाई थाहा छ। मुख्यमन्त्रीदेखि मन्त्रीज्यूहरू चुनाव जितेर गएका भोलिपल्टदेखि करोडौँका गाडीहरू होइन, जनताबाट उठाएको कर हिजो 5 रुपियाँ गएर आज 500देखि 5000 पुगेको छ। त्यो कर मोजमस्तीका लागि होइन, त्यो कर जनताका सेवाका लागि हो। यहाँ राम्रा विद्यालय खोल्न हो। सरकारी एक मिनट
ओके, अब मैले तपाईँलाई एकैछिन रोकेँ, म के भन्छ सञ्जयजीसँग जान चाहन्छु।
है, सोधेपछि त कमसेकम जवाब प्रधानमन्त्रीले थपी थपी जवाब गर्न पाउने कि सानो पार्टी भने
अब होइन, पक्नु तपाईँहरूलाई एउटा प्रश्न सोध्छु ल, सबै उम्मेदवारले म नोमिनेसन दर्ता गरेर म जित्छु भनेर उठिसकेपछि कुनै सानो हुन्छ?
तपाईँ कि क्वेसन नराख्नुहोस् कि पुरा जवाब दिन दिनुहोस् है।
किन सानो भनेको आफ्नो पार्टीलाई?
होइन, तपाईँ पूर्व प्रधानमन्त्रीज्यूले है, तपाईँले के सोध्नु भयो भने उहाँले चाहिँ जतिपटक दोहोऱ्याएर तेरियाएर सोद्धा पनि पाउने, बिचबिचमा उहाँ र तपाईँको संवाद चल्दा पनि हामीले चुप लागेर बस्नु परेको छ नि, हो।
होइन, उहाँले थप्न खोजेकोले थाम दिएको हो।
त्यसो भए थपिरहन्छु नि त, उहाँले बोल्दा म थपिरहन्छु है, तपाईँलाई साथी राखेँ, उहाँले बोल्दा म थपिरहन्छु, ट्विस्ट गरिरहन्छु है।
थप्नु होइन, थप्नु ल, हुन्छ हुन्छ। म तपाईँ केही छ लास्ट सकाउनुहोस् न, म सञ्जय उहाँको पालै आएन के।
अब मलाई त्यसैले मैले भने राज संस्था यो देशको अब अपरिहार्य छ। संहिता खारेजी गरौँ, बलियो स्थानीय तह ल्याउँ र सङ्घ र बलियो स्थानीय तह भयो भने बिचको अनावश्यक खर्च घटाउँ, जुन खर्चले हाम्रा यहाँका नागरिकले निशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्य पाउन्, शुद्ध खानेपानी हरेक वडा वडामा, गाउँ गाउँ, टोल टोलमा धेरै खर्च लाग्दैन। मैले चुनाव जितेँ भने त प्रत्येक क्षेत्र नम्बर 5 का 25 ठाउँमा जोडिदिने यहीँबाट प्रण गर्न चाहन्छु।
ओके, हस्, धन्यवाद।